दर्शकवृन्द, माइकल चनको निर्देशनमा तयार भएको चलचित्र राम नाम सत्यको लामो समयपछि छायाङ्कनको काम सकिएको छ। यो सँगसँगै यति बेला दर्शकहरू चलचित्र राम नाम सत्यको धमाकेदार टीजर कहिले आउला भनेर एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। चलचित्र राम नाम सत्यको धमाकेदार टीजर कहिले आउला त, आज म यही कुराकै बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, यति बेला नेपाली चलचित्र क्षेत्रमा कुनै चलचित्रको चर्चा भइरहेको छ भने त्यो हो एक्सनको टाइगर विराज भट्टको मुख्य भूमिका रहेको चलचित्र राम नाम सत्यको राम नाम सत्य फिल्मको चर्चा यति धेरै भइरहेको छ कि, यति धेरै भइरहेको छ कि पूर्व पश्चिम उत्तर दक्षिण चारैतर्फ राम नाम सत्य फिल्मको चर्चाले तहल्का मचाइरहेको छ भने राम नाम सत्य चलचित्र हेर्नको लागि दर्शकहरू गाउँ गाउँ बस्ती बस्ती टोल टोलबाट एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। चलचित्र राम नाम सत्य आगामी चैत 27 गतेबाट देशभरि प्रदर्शनमा आउँदैछ र यसै क्रममा चलचित्र राम नाम सत्यको लामो समयपछि छायाङ्कनको काम सकिएको छ। निर्देशक माइकल चनले हिजो आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एक्सनको टाइगर विराज भट्ट लगायत राम नाम सत्य फिल्मको निर्माण टिमको तस्बिर सार्वजनिक गर्दै चलचित्र राम नाम सत्यको छायाङ्कन हिजोबाट सकिएको जानकारी दिनुभएको छ। यो सँगसँगै चलचित्र राम नाम सत्यको एउटा गीत सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र सार्वजनिक भएको गीतले यति बेला नेपाली चलचित्र क्षेत्रमा चारैतर्फ तहल्का मचाइरहेको छ भने चलचित्र राम नाम सत्यको अझ धेरै चर्चा भइरहेको छ। यो सँगसँगै यति बेला दर्शकहरू विशेष गरेर चलचित्र राम नाम सत्यको धमाकेदार टीजर कहिले आउला भनेर लामो समयबाट एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। चलचित्र राम नाम सत्यको धमाकेदार टीजर अब चाँडै नै सार्वजनिक हुने देखिरहेको छ। चलचित्र राम नाम सत्यको टीजर यही फागुनको अन्तिम साताभित्रै सार्वजनिक हुने देखिरहेको छ। चलचित्र राम नाम सत्यको टीजर अलि ढिला आउने तर आगो रागो ज्वालामुखी हुरी बतास मिसाइल बनेर आउने पक्का पक्की रहेको छ भने राम नाम सत्य फिल्मको टीजर सार्वजनिक भइसकेपछि अझ धेरै चलचित्र राम नाम सत्यको चारैतर्फ एकदमै धेरै चर्चा हुने देखिरहेको छ। राम नाम सत्य फिल्मको टीजर ढिला आउने।